शान्तिपूर्ण होइन कि निकै हिंसात्मक हुन सक्छ र यो देश द्वन्द्वमा जान सक्छ। होइन, यहाँ पछाडि प्रहरी देखिरहनु भएको छ, उहाँले जो बन्दुक भिडिरहनु भएको छ नि, हामीले किनेको बन्दुक हो, भोलि हामीमाथि प्रहार भयो भने जनताले खोसेर उतै प्रहार गर्न सक्छ। वार्ता गर्ने भए हामीसँग सडकमा आउनुपर्छ यो देशको शासन सत्ता सम्हालेको मान्छे। भोलि यहाँका संयोजकहरू, को को नेताहरू फेरि त्यहाँ हजारौँ कोठाभित्र चिया खाएर सम्झौता गर्ने कुरा भने यहाँकै नेताहरूले लतारेर फाल्छन्। यही आन्दोलनको मान्छेलाई पनि लतार्नुपर्ने हुन्छ। केपी शर्मा ओली लुटतन्त्र उहाँले तल तलसम्म लिएर स्थापित गर्नुभयो। आज उहाँहरूमा एकदमै हताश मानसिकता, यो लुटतन्त्र नेपाली जनताले अब सहन्नन् भनिसकेपछि उहाँहरू बरबराइरहनु भएको छ। अब धेरै समय छैन। यो देशको युवाहरूले रोजगारी पाउनु पर्यो, सुशासन हुनु पर्यो र यो देशमै गरिखाने वातावरण हुनु पर्यो भने एवं यो मुद्दाहरूलाई राजाको मुद्दाले मात्र छायामा नपार्न म आग्रह गर्छु। आज नजिक नजिक आइपुगिसक्यौँ। अब केपी शर्मा ओली बस्ने तस्करको त्यो निवासभित्र प्रवेश गरेर उहाँहरूलाई भगाउने दिन चाँडै आउँदैछ। कुनै पनि नेपाली जनताको लागि नेपाल भन्ने भूमि कहीँ पनि निषेधित क्षेत्र तोक्ने कुरा अमान्य हुन्छ। यो हाम्रो देश हो, नेपाली जनताको देश हो र नेपाली जनतालाई यो देशमै निषेधाज्ञा त्याग्ने त्यस्तो गर्ने भनिसकेपछि उहाँहरूलाई अब कुनै प्रकारको चाहिँ त्यो अधिकार छैन र उहाँहरूलाई समाप्त पारेर छोड्छौँ हामी। राजदरबारको यो देशमा अहिले कुनै पनि प्रकारको यो देश बिगार्नुमा हात छैन र यो देशबाट जहाँबाट तस्करी भइरहेछ, जहाँ लुटेराहरू बसिरहेका छन् र त्यसको संरक्षक केपी ओलीको न्यास आश्वास आएर यो देशको तस्करी तन्त्र विरुद्ध चाहिँ हाम्रो आवाज बुलन्द गर्न हामी आइपुग्यौँ। चाहिँ
तपाईँहरू तर्साउनु खोज्नुभयो हो केपी ओलीलाई?
केपी ओलीलाई तर्साउने होइन, आज नजिक नजिक आइपुगिसक्यौँ। अब केपी शर्मा ओली बस्ने तस्करको त्यो निवासभित्र प्रवेश गरेर उहाँहरूलाई भगाउने दिन चाँडै आउँदैछ।
अब जुन रूपमा छ नि तपाईँहरूले आन्दोलन घोषणा गरेको ठाउँमा निषेधित क्षेत्र सरकारले तोक्छ। अब तपाईँहरूलाई भोलि काठमाडौँ नै निषेधित क्षेत्र भयो भने कहाँ जानुहुन्छ आन्दोलन गर्न?
हामीले पहिल्यै भनिसक्यौँ, कुनै पनि नेपाली जनताको लागि नेपाल भन्ने भूमि कहीँ पनि निषेधित क्षेत्र तोक्ने कुरा अमान्य हुन्छ। यो हाम्रो देश हो, नेपाली जनताको देश हो र नेपाली जनतालाई यो देशमै निषेधाज्ञा त्याग्ने त्यस्तो गर्ने भनिसकेपछि उहाँहरूलाई अब कुनै प्रकारको चाहिँ त्यो अधिकार छैन र उहाँहरूलाई समाप्त पारेर छोड्छौँ हामीले।
अब किरणजी बताइदिनुहोस्, अब जता पनि तपाईँहरू अहिले राजाकै चर्चा छ होइन, आम नेपालमा धेरैजसो नेताहरू त तर्सिन पनि थालिसके। तपाईँहरूले के तर्साएर दुई चार दिन रमाइलो गर्न आउनुभयो हो कि साँच्चीकै राजा ल्याउन आउनुभयो हो?
राजा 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 मात्र नभन्नुहोस् तपाईँहरूले, राजा ल्याउने कुरा मात्र छैन। यो राजनीतिक नयाँ राजनीतिक व्यवस्था खडा गर्ने कुरा छ प्रमुख त, र त्यो नयाँ राजनीतिक व्यवस्थामा राजालाई हामीले एउटा सानो स्पेस दिने मात्र कुरा छ। यहाँ धेरै कुरा छन्, भ्रष्टाचारको, बेरोजगारीको, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पद्धति स्थापित गर्ने कुरा होला, धेरै कुराहरू छ। त्यही भएर राजाको कुरालाई मात्र मान्छे सडकमा आएको छैन। यो देशको युवाहरूले रोजगारी पाउनु पर्यो, सुशासन हुनु पर्यो र यो देशमै गरिखाने वातावरण हुनु पर्यो भने एवं यो मुद्दाहरूलाई राजाको मुद्दाले मात्र छायामा नपार्न म आग्रह गर्छु। कम्प्रिहेन्सिभ एउटा नयाँ राजनीतिक व्यवस्था आउँछ र त्यसपछि हामी अगाडि बढ्छौँ।
तपाईँहरूले कस्तो राजा चाहनु भयो?
राजाले मैले अघि नै भनिसकेँ, हामी एउटा सानो स्पेस दिन्छौँ, एउटा सेरेमोनियल सम्मानित रूपमा उहाँहरू बस्ने र एउटा अभिभावकत्व गर्ने।
अब जुन रूपमा छ नि अहिले राजनीतिक दल प्रचण्डज्यूले हिजो अस्तिको अभिव्यक्ति गर्नुभयो, यदि चाह्यो भने, यदि धेरै चुरीफुरी गर्यो भने राजालाई हामी ठेगाना लगाइदिन्छु भनिसक्नुभयो। अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
पछिल्लो दुई दशक जसरी उहाँहरूले यो देशमा तस्करी गुन्डाराज चलाउनु भयो, लुटतन्त्र उहाँहरूले तल तलसम्म लिएर स्थापित गर्नुभयो, आज उहाँहरूमा एकदमै हताश मानसिकता, यो लुटतन्त्र नेपाली जनताले अब सहन्नन् भनिसकेपछि उहाँहरू बरबराइरहनु भएको छ। अब धेरै समय छैन।
तपाईँहरूले अब के गर्नुहुन्छ त?
होइन, पुष्पकमल दाहालको नाम भन्नुहोस्, केपी शर्मा ओली, शेरबहादुर जस्तै यस्तो लुटेराहरूलाई अब नेपाली जनताले स्वीकार्दैन।
कसरी अगाडि बढ्नुहुन्छ? अब तपाईँहरूले चरणबद्ध आन्दोलन गरिराख्नु भएको छ होइन, योभन्दा अगाडि हामीले आन्दोलन, योभन्दा ठुलो आन्दोलन शिक्षक आन्दोलन, त्यहाँ पचासौँ हजार शिक्षक थिए, त्यो 31 दिन चल्दाखेरि पनि सरकारको कानमा तेलाले जसरी सुतेको थियो। तपाईँहरूको यो आन्दोलनले प्रभाव पार्न सक्छ भन्ने प्रश्न त उठ्यो।
होइन, शिक्षक आन्दोलन यससँग जोड्नु पर्ने, शिक्षकहरू भनेको राज्यको निकायकै मान्छे हो, उहाँहरूले एउटा मर्यादा पालना गर्ने र शान्तिपूर्वक गर्नुभयो। यद्यपि शिक्षक आन्दोलनमा जसरी चाहिँ आन्दोलन मान्छेहरूको टाउको फुटे, हात खुट्टा भाँचिए, तर अन्तिममा त्यसको नेताले बालुवाटारभित्र बसेर जुन सम्झौता गर्नुभयो नि शिक्षक आन्दोलनको पनि, आज त्यस्तै हुने खतरा यहाँ पनि छ। म नेपाली युवाहरूलाई भन्न चाहन्छु, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवासँग कुनै सम्झौता हुँदैन। यहाँ नवीन समझदारीको कुरा गर्नुभएको छ, यो पनि हुँदैन। वार्ता गर्ने भए हामीसँग सडकमा आउनुपर्छ यो देशको शासन सत्ता सम्हालेको मान्छे। भोलि यहाँका संयोजकहरू, को को नेताहरू फेरि त्यहाँ हजारौँ कोठाभित्र चिया खाएर सम्झौता गर्ने कुरा भने यहाँकै नेताहरूले लतारेर फाल्छन्। यही आन्दोलनको मान्छेलाई पनि लतार्नुपर्ने हुन्छ।
त्यसो भए सम्झौता गर्न चाहनुहुन्न तपाईँहरू अहिले तत्काल?
सम्झौता लुट तस्करहरूसँग काहीँ सम्झौता तपाईँले देख्नु भएको छ? लुटेराहरूसँग सम्झौता गर्नु पर्यो। अब हामीले सम्झौता हुँदैन, उहाँहरूलाई बढार्ने हो।
अनि तपाईँहरूकै नेताहरूले नवीन सम्झौतामा जाउँ भन्नु राष्ट्र समझदारीमा।
अब जसले भन्नुभएको छ उहाँहरूलाई पनि यहाँ युवाहरूले बढार्न दिन आउँछ, उहाँहरूलाई पनि सचेत हुनमा आग्रह गर्छु।
त्यसो भए राज संस्था नआउँदासम्म यो देशमा यिनीहरू जो भ्रष्टहरूलाई तल लगाउँदा यो
नयाँ राजनीतिक व्यवस्था खडा नभएसम्म निरन्तर हामी सङ्घर्षमा हुन्छौँ र यहाँ जति पनि मानिसहरूले आन्दोलनलाई कमजोर बनाउने अथवा सम्झौता गर्ने केही पनि हुँदैन। सडकमा यो सडकले यो शासनलाई ढालेर नयाँ राजनीतिक व्यवस्था खडा गर्छ।
अब किनभने चाहिँ मैले भन्न खोजेको के भने नि, शान्तिपूर्ण आन्दोलन यो 17,000को बलि चढेर आएको यो लोकतान्त्रिक गणतन्त्र व्यवस्था, यसलाई चाहिँ तपाईँहरू यो शान्तिपूर्ण आन्दोलनले बढाड्छु भन्न सम्भव छ भनेको मैले।
यो सम्भव छ।
कसरी सम्भव छ बताइदिनुहोस् त।
नेपाली जनताभन्दा सब कोही ठुलो कुरा छैन। कुनै बन्दुक, कुनै प्रहरी, कुनै प्रधानमन्त्री, कुनै सरकार नेपाली जनताभन्दा ठुलो कोही पनि छैन र नेपाली जनताको स्ट्रेन्थमा, नेपाली जनताको भरोसामा हामी यसलाई ढालेर छाड्छौँ।
तपाईँहरूको शान्तिपूर्णै आन्दोलन हुन्छ, आन्दोलनको चरण अझै उग्र बन्न पनि सक्छ के हो त?
यो कुरा सत्ताको मानिसहरूले, नेपाल प्रहरीले, प्रशासन संयन्त्रले हामीले पहिल्यै भनिसक्यौँ, तपाईँहरू तस्करहरूको आदेश नमान्नुहोस्, जनताको पक्षमा उभिनुहोस् हामीले भनिसकेका छौँ। यदि तस्करहरूको आदेश मानेर, लुटेराहरूको आदेश मानेर यहाँ दमन भयो भने शान्तिपूर्ण होइन कि निकै हिंसात्मक हुन सक्छ र यो देश द्वन्द्वमा जान सक्छ।
तपाईँहरू जस्तो सुकै परिस्थितिलाई पनि सामना गर्न तयार हुनुहुन्छ होइन?
होइन, यहाँ पछाडि प्रहरी देखिरहनु भएको छ, उहाँहरूले जो बन्दुक भिडिरहनु भएको छ नि, हामीले किनेको बन्दुक हो, भोलि हामीमाथि प्रहार भयो भने जनताले खोसेर उतै प्रहार गर्न सक्छ।
अब आम युवा तपाईँलाई हेरिराख्नु, तपाईँ एक युवा नेतृत्व हुनुहुन्छ होइन, तपाईँलाई लाखौँ युवाले हेरिराख्नु भएको छ, उहाँ युवाहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ बताइदिनुहोस्।
म लाखौँ युवाहरूलाई भन्न चाहन्छु, देश निकै सङ्कटको घडीमा छ, धेरै मानिसहरूलाई ठिकठाकै चले जस्तो होला, तर आगामी देशको भविष्य यस्तो तस्कर र लुटेराको हातमा हामीले सुम्पिराख्यौँ भने तपाईँ हामी यो देशमा चाहिँ निकै प्रताडित अवस्थामा बस्नुपर्ने हुन्छ। यसका विरुद्ध हामी उभिन सकेनौँ भने, अहिले यो लुटतन्त्रलाई ढाल्न सकेनौँ भने हामी युवा हुनुको, नेपाली हुनुको, सचेत एउटा मस्तिष्क हुनुको हाम्रो धर्म निर्वाह हुँदैन। र यो धर्म निर्वाह गर्न म विदेशमा रहेका युवाहरूलाई पनि सामाजिक सञ्जाल मार्फत र यो स्वदेशमा भएका युवाहरूलाई सडकमा आउन अपिल गर्छु।
अस्ति मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले पुलिसलाई होइन, पुलिसलाई त उहाँको छँदैछ भित्री आदेश, बाहिरी आदेश उहाँका कार्यकर्तालाई पनि तपाईँहरूलाई तह लगाउन भनेर कब्जा गर्न काठमाडौँ भनेर अर्डर दिनुभयो। भोलि मुठभेड हुने अवस्था आउन सक्छ नि त।
होइन त्यो देखि होइन, अस्ति नेपालको चाहिँ त्यहाँ कार्यक्रम देखिहाल्नुभयो, केही सय मानिसहरूको, को चाहिँ यो नेपाली जनता लुटतन्त्रको पक्षमा छ? आज उनले चलाइरहेको, केपीले चलाइरहेको तस्करीको पक्षमा, यो चाहिँ लुटतन्त्रको पक्षमा को चाहिँ छ? उहाँकै पार्टीको मान्छेहरू आउँदैनन्, अब हेर्दै जानु होला।
आउँदैन त्यसो भए, साथ दिँदैनन्।
किन उहाँहरूले के पाउनुभयो त? एमालेमा लागेका युवाहरूले के पाए त? तपाईँको नेताले बालुवाटारमा बसेर तस्करहरूसँग साँठगाँठ गरिरहेछ, तपाईँहरू अनि तल लड्न, त्यस्तो भ्रष्टको संरक्षण गर्न तपाईँहरू आउनुहुन्छ त? कोही आउँदैन अब। र अस्तिदेखि पनि सक्यो हो।
देखिसक्यो होइन? हस्, अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा म सबैलाई भन्छु, यहाँ राजा ल्याउने कुरा मात्र गरिरहेको सुन्छु, राजा ल्याउने कुरा मात्र छैन, एउटा नयाँ राजनीतिक व्यवस्था खडा गर्ने कुरा छ। यो देशमा नयाँ राजनीतिक व्यवस्थाको जगमा हाम्रै जीवनकालमा चाहिँ यो देशलाई उन्नत राष्ट्रको रूपमा उभ्याउने कुरा छ। हामी यो विश्वको एउटा उन्नत राष्ट्रको नागरिकको रूपमा जिउन चाहन्छौँ। त्यो सुनिश्चितताको लागि नयाँ राजनीतिक व्यवस्था खडा गर्नुपर्छ। त्यसका लागि निरन्तर सङ्घर्षमा उभिन म अपिल गर्छु।
हस्, thank you so much, नमस्कार।
धन्यवाद।